दर्शकबिन, आज मार्च 3 तारिक 38.52 अङ्कको वृद्धिसहित 2712मा गएर नेप्से क्लोज भएको छ भने आज 3वटा कम्पनीले पोजिटिभ सर्किट हानेको छन् भने 297वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 28वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 3वटा कम्पनी अनचेन्ज, कुनै पनि पोजिटिभ न नेगेटिभ अनचेन्जमा रहेको छ भने पोजिटिभ सर्किट लगाउनेमा 3वटा कम्पनी छन्, जसमध्ये पञ्चकन्या my hydro पावरले पोजिटिभ सर्किट लगाएको छ भने त्यस्तै गरी दोस्रोमा रिलायन्स स्पिनिङ मिल्सले पनि पोजिटिभ सर्किट हानेको छ आज भने तेस्रोमा साल्पा विकास बैङ्कले पोजिटिभ सर्किट हानेको छ। अब पञ्चकन्या my hydro पावरको अलिकति डिटेलमा हेर्न चाहन्छु दर्शकबिन। यो कम्पनीको अर्निङ पर सेयर 82-83को दोस्रो क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको अर्निङ पर सेयर 15 रुपैयाँ 26 पैसा देखाउँछ भने पिई रेसियो 25 छ। यो पनि एकदमै राम्रो हो। कम्पनीको अर्निङ पर सेयर एकदमै राम्रो छ भने यो कम्पनीको बुक भ्यालु 84। यो भर्खरै भर्खरै पोजिटिभ तरिकाले चाहिँ पैसा कमाउन थालेको कम्पनी हो। त्यस्तै गरी book value, price to book value भनेको 4 गुणा बेसी छ यो कम्पनीको भने त्यस्तै गरी दोस्रोमा म तपाईँहरूलाई देखाउँदैछु। दोस्रोमा पोजिटिभ सर्किट हान्ने रिलायन्स स्पिनिङ मिल्स हो। यो भर्खरै नेप्सेमा लिस्टिङ भएको कम्पनी हो। यो कम्पनीको अलिकति इनसाइड म टेक्निकल साइड हेर्छु। यसमा अर्निङ पर सेयर यो कम्पनीको 82-83को दोस्रो क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको अर्निङ पर सेयर 14 रुपैयाँ 47 पैसा देखाउँछ भने यो पनि एकदमै राम्रो रिपोर्ट हो। यो कम्पनीको पिई रेसियो 47 छ दर्शकबिन, यो अलिकति महँगो जस्तो देखिरहेको छ भने यो कम्पनीको बुक भ्यालु 490 भनेको अत्यन्तै राम्रो हो रिपोर्ट हो यो भने यो कम्पनीको प्राइस टु बुक भ्यालु भनेको लगभग लगभग आफ्नो बुक भ्यालुको हिसाबमै छ 1.4 भने यो कम्पनी पनि एकदमै राम्रो अवस्थामा छ अहिले तपाईँहरूले। त्यस्तै गरी तेस्रोमा साल्पा विकास बैङ्क। साल्पा विकास बैङ्कको के छ भन्दाखेरि यो कम्पनीको 82-83को दोस्रो क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको अर्निङ पर सेयर भनेको माइनस 3 रुपैयाँ 98 पैसा, लगभग माइनस 4 रुपैयाँ देखाउँछ भने यो कम्पनीको पिई रेसियो पनि माइनसमै छ 177 भने बुक भ्यालु 101 रुपियाँ देखाउँछ भने प्राइस टु बुक भ्यालु लगभग 7 गुणा बेसी छ यो कम्पनीको। अब चुनाव आउँदैछ नेपालमा, चुनाव पछाडि नेपाल सरकारले स्थिर गभर्मेन्ट पायो भने नेप्सेले 2800सम्म इन्क्रिज भएर बढेर जाने देखिन्छ भने अब अस्थिर सरकार कुनै पनि पार्टीको बहुमत आएन भने नेप्से अलिकति घटेर 2612सम्ममा आउने आकलन गरिएको छ भने अब यो चुनावको रिजल्ट आउने बेलासम्ममा कुनै पनि नयाँ लगानीकर्ताहरू प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने अहिले पर्ख र हेरको अवस्थामा नेप्से देखिन्छ।